ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ अज्ञानतिमिरन्दस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले सोऽयं रूप कदा मह्यं ददाति सोपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सगण ललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नीलाचल निवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यं जगन्नाथाय ते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। सर्वप्रथम भगवान श्री श्री राधा गोविन्द हरि गौर निताई जगन्नाथ बलदेव सुभद्रा मैया महारानीको चरणमा कृपाको याचना गर्न चाहन्छु। एवं रीतिले गौडी आचार्य परम्पराका सम्पूर्ण महानतम आचार्यहरू, त्यसमा पनि श्रील प्रभुपाद, त्यो श्रील प्रभुपाद जसले आफ्नो उमेरको परवाह नगरिकन पाश्चात्य देशमा गएर यो कृष्ण भक्तिको डङ्का नै बजाइदिनु भयो र आज उनै श्रील प्रभुपादको कृपा आशीर्वादले गर्दाखेरि पृथ्वीकै जनताहरूले जगन्नाथ रथयात्रामा भगवानको दर्शन गर्ने सौभाग्य पाएका छन्। र इस्कोनले श्रील प्रभुपादकै मार्गनिर्देशनमा अहिले वर्षमा 800 भन्दा बढी जगन्नाथ रथयात्रा गर्ने गरेको छ। यस्ता श्रील प्रभुपादको चरणमा कृपाको याचना गर्न चाहन्छु। एवं रीतिले यहाँ उपस्थित सम्पूर्ण भक्त भागवतको चरणमा कृपाको याचना गर्न चाहन्छु। हजुरहरू सबैको कृपा आशीर्वादले सही समयमा सही शब्दको प्रयोगद्वारा सही भावले भगवानको कृति गाउन सकियोस्, यही आशीर्वाद दिनुहोला। र यो प्रवचन म आफ्नो शुद्धिकरणको लागि दिन गइरहेको छु। मेरो अनुभवले हजुरहरूलाई केही फाइदा पुग्छ भने त्यो मेरो सौभाग्य हुनेछ। हजुरहरू सारग्राही भएर कुराहरूलाई लिनुहुनेछ भन्ने आशा गरेको छु। राम्रा कुराहरूलाई, नराम्रा कुराहरू केही छन् भने त्यसलाई हजुरहरूले छोडिदिनुहुन्छ र बोल्ने क्रममा केही गल्ती कमजोरी भए यसलाई आउँदो रहेनछ भनेर क्षमा गरिदिनु होला। हरे कृष्ण। सर्वप्रथम त इस्कोन जोरपाटी नामहट्ट केन्द्र हाम्रो रामनाम प्रभु जयदेव कवि प्रभुले यो सेवाको सुन्दर अवसर दिनुभएको छ। उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। र भगवानले विभिन्न लीला गर्नुभएको छ।
यो लीला चाहिँ किन गर्नुहुन्छ भगवानले? मेन कुरो यहाँ छ, हेर्नुहोस् है। किन गर्नु पर्यो भगवानले लीला? श्रीमद् भागवतम 10.33-36 मा वर्णन आउँछ, अनुग्रहाय भक्तानां मानुषं देहमास्थितः भजते तादृशी क्रीडा या श्रुत्वा तत्परो भवे। भगवान आफ्नो भक्तहरूलाई कृपा प्रदान गर्नका लागि मानिस जस्तै रूप धारण गरेर चाहिँ के भन्छ, यस्तो लीलाहरू गर्नुहुन्छ। किन गर्नुहुन्छ भन्दाखेरि यो विषय सुनेर उनीहरू भगवानप्रति चाहिँ के भन्छ, आकृष्ट होस् र भगवत परायण होस्। र भगवानले विभिन्न समयमा धेरै लीलाहरू गर्नुभएको छ, विभिन्न समयमा धेरै लीलाहरू गर्नुभएको छ। र हामीले भर्खर कार्तिक दामोदर मास सकेका छौँ र हामीले दामोदर अष्टकम गाइराख्दाखेरि इति दृक्सो लीलाभिरानन्द कुण्डे स्वघोषं निमज्जन्तं आख्यापयन्तं तदीये सीताज्ञेषु भक्तैजिता त्वं पुनः प्रेमतास्तं सतावृत्ति वन्दे। भगवान चाहिँ यो अद्भुत बाल लीला किन गर्नुहुन्छ भन्दाखेरि आफ्ना प्रेमी भक्तहरूलाई आनन्दको कुण्डमा डुबाउनका लागि। हामी गोसाई कुण्ड जान्छौँ, दामोदर कुण्ड, कहाँ कहाँ कुण्ड गएर पानीमा डुबुल्की मारेर आउँछौँ, हैन? दुध कुण्ड पनि नाम सुनेको छ, दुधको कुण्डमा त कहिले नुहाउन पाएको छैन। तर भगवान के चाहनुहुन्छ अरे, मेरा प्रेमी भक्तहरू आनन्दको कुण्डमा चाहिँ डुबुल्की लगाउनु, त्यस्तो आनन्दको अनुभूति होस् रे। त्यसका लागि भगवानले बार बार यो लीला गर्नुहुन्छ। हेर्नुहोस् है, बार बार लीला गर्नुहुन्छ। र त्यस्तै लीलाहरूमा हामीले अब कृष्ण कथा सुनेका छौँ, हामीले गौर कथा सुनेका छौँ, राम कथा सुनेका छौँ, अनेक अनेक कथा सुनेका छौँ। तर आज हामी भगवान शिवको प्राङ्गणमा बसेर चाहिँ के भन्छ, जगन्नाथ कथा श्रवण गर्ने सौभाग्य पाइरहेका छौँ। प्रभुजीहरूलाई र इस्कन जोरपाटी परिवारलाई धेरै धेरै धन्यवाद। र भगवानले अघि प्रभुजीले भन्नुभयो कि जगन्नाथले किन यो लीलाहरू गर्नुहुन्छ, त्यो जगन्नाथ कथा किन त, हैन? कृष्ण स्वयं कृष्ण नै हुनुहुन्छ, हैन? सही गौर, सही कृष्ण, सही जगन्नाथ, उहाँहरू त एक नै हुनुहुन्छ। तर पनि यो जगन्नाथ कथाको विशेषता के छ त, हैन? अरू पछि पनि चर्चा गरौँला, तर छोटोमा अहिले भनिदिइहाल्छु कि कलियुगका जीव अति नै धेरै पतित छन्, हैन? रोगको सङ्क्रमण जति ठुलो भयो त्यति नै हाई पावरको औषधि खानुपर्छ नि। हो, त्यस्तै जगन्नाथ चाहिँ अति नै कृपालु हुनुहुन्छ पतित जीवहरूका लागि, कलियुगका जीवहरूका लागि। त्यही भएर भगवान जगन्नाथले चाहिँ विभिन्न किसिमकाहरू लीला गर्नुहुन्छ। विशेष गरी तीन थरी लीला गर्नुहुन्छ। पतितहरूलाई पावन गर्नका लागि पतित पावन लीला गर्नुहुन्छ। कोही भक्तहरूलाई चाहिँ अहङ्कार बढ्यो भने गर्वगञ्जन, त्यो अहङ्कारलाई चुर चुर पार्ने लीलाहरू पनि गर्नुहुन्छ। र अर्को लीला के गर्नुहुन्छ अरे, भक्त जनरञ्जन, आफ्नो प्रेमी भक्तलाई आनन्द दिनका लागि प्रभुले के गर्नुहुन्छ, लीला गर्नुहुन्छ। हेर्नुहोस् है, यो लीलाहरू, जगन्नाथको लीलाहरू सुन्नुभन्दा पहिला मेरो चाहिँ एउटा के बानी छ भन्दाखेरि, जब हामीले कुनै पनि कथा सुरु गर्छौँ, त्यो कथा सुरु गर्नुभन्दा अगाडि कम जति सक्दो छोटोमा म पहिला श्रील प्रभुपादको कथा गर्छु, ताकि हामीलाई थाहा हुनु पर्यो नि हामी कसको छत्र छायामा छौँ, कसले हामीलाई यो बाटो देखाइरहेको छ र उहाँको यो संस्थाप्रति र हामीप्रतिको योगदान के छ त, होइन? यदि त्यो भएन भने त नेपालीमा भनाइ छ नि, जसको बिहा उसैले देख्न नदिया भने जस्तो, जुन श्रील प्रभुपादले संसारभरि जगन्नाथ रथयात्राको आयोजना गर्न सफल हुनुभयो, त्यो श्रील प्रभुपादको बारेमा हामीलाई थाहा भएन भने, होइन? यो त चाहिँ के भन्छ, एकदम शाही पनिरमा नुन भएन भने कस्तो हुन्छ, त्यस्तै हुन्छ। हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि सर्वप्रथम छोटोमा, जति सक्दो छोटोमा श्रील प्रभुपादको थोरै कृति गाएर अनि हामी अगाडि बढ्छौँ। श्रील प्रभुपादको पिता गौरमोहन डे हुनुहुन्थ्यो, माता रजनी डे। उहाँले राधारानी दत्तसँग विवाह गर्नुभएको हो। र प्रभुपादको सानोको नाम आफन्तहरूले चाहिँ उहाँलाई के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ के भन्छ, नन्दुलाल भनेर बोलाउनुहुन्थ्यो। माता पिताले अभय चरण राख्नुभएको थियो र उहाँको हजुरआमाले चाहिँ कचौरीमुखी भन्नुहुन्थ्यो, किनभने श्रील प्रभुपादलाई कचौरी साह्रै मन पर्थ्यो, त्यही भएर कचौरीमुखी भनेर नाम राखिदिनु भएको थियो। 1 सेप्टेम्बर 1896 मा कलकत्ताको टलिगञ्ज नामको स्थानमा कृष्ण जन्माष्टमीको भोलिपल्ट नन्दोत्सवको दिन श्रील प्रभुपादको जन्म भएको थियो। र श्रील प्रभुपाद जब 5 वर्षको उमेरमा पुग्नुभयो त्यो समयमा पनि के भएको थियो भन्दाखेरि कलकत्तामा चाहिँ रथयात्रा हुन्थ्यो। जगन्नाथपुरीमा जुन दिन हुन्थ्यो त्यही दिन रथयात्रा हुन्थ्यो र त्यो बेला त्यहाँ पनि तिनटै रथमा जगन्नाथ बलदेव सुभद्रा मैयाको त्यो सुन्दर झाँकी प्रस्तुत हुन्थ्यो। र त्यो रथयात्रा हेरेर आइसकेपछि श्रील प्रभुपाद कति वर्ष हुनुहुन्छ अरे? 1901मा 5 वर्षको मात्रै हुनुहुन्छ। श्रील प्रभुपादले आफ्नो पिताश्री गौरमोहन डेलाई अब भन्न सुरु गर्नुभयो, मलाई पनि रथयात्रा गर्नु छ। त्यसपछि गौरमोहन डेले त्यहाँको चाहिँ कालीगढहरू जसलाई चाहिँ बढाइ भन्छ उहाँहरूले सबैकोमा जानुहुन्छ, कसैले पनि रथ बनाउने आइडिया नै छैन, अब कसैले पनि बनाउनै सक्दैन भनेपछि अब घरमा आएर डाको छोडेर रुन सुरु गर्नुभयो श्रील प्रभुपाद। हेर्नुहोस् है, अभयचरण रुन सुरु गर्नुभयो। त्यो रोको सुनेर एकजना बुढी बङ्गाली माताजीले आएर भन्नुभयो, यो बच्चा किन रोइरहेको भन्दा, माता यसले जगन्नाथको रथयात्रा गर्नु छ, रथै छैन, अब गर्ने के भन्दा उहाँले भन्नुभयो, मेरो घरमा एउटा पुरानो रथ छ, यदि तपाईँलाई काम लाग्छ भने यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भनेपछि अब अभयचरण र गौरमोहन डे त्यो प्रभु इको आयो। गौरमोहन डे के गर्नुभयो,
प्रभु इको आएर प्रभु हरि बोल। इको आछ इको।
त्यो माताजीकोमा जानुभयो, रथ हेर्दाखेरि ठ्याक्कै 3 फिटको रथ, आफ्नो बच्चालाई ठिक्क हुने खालको, त्यो देखेपछि उहाँहरूले त्यो रथलाई किनेर लिएर आउनुभयो र त्यसलाई चाहिँ के भन्छ रिपेयर गर्नुभयो, होइन, कहाँ कहाँ बिग्रिएको थियो सबै बनाउनु भयो र जगन्नाथपुरीको रथमा जस्तै गरेर खम्बाहरू सबै नै राख्नुभयो। जगन्नाथपुरीको रथमा जसरी घोडाहरू बाहिर सजाइन्छ त्यसरी नै सजाउनु भयो र 5 वर्षको उमेरमा पनि अभयचरणले त्यो रथमा आफैले रङ लगाउनु भयो। यस्तो देखिनु पर्यो कि जगन्नाथपुरीको जस्तै रथ देखिनु पर्यो, त्यसरी नै तयार पार्न लाउनु भयो र कपडा माथि पनि त्यस्तै नै सिलाएर राख्नुभयो। हेर्दाखेरि जगन्नाथपुरीमा जस्तो जगन्नाथको रथ थियो ठ्याक्कै त्यस्तै बनाएर अब के गर्नुभयो, हरि बोल, ठिक छ।
हरि बोल।
अब उहाँले रथयात्रा सुरु गर्नुभयो र रथयात्रा जगन्नाथपुरीमा जस्तै 8 दिनसम्म चल्यो। गौरमोहन डेले आफ्नो धन लुटाउनु भयो र उहाँको आमा राधारानी दत्तले भगवानका लागि विभिन्न किसिमका भोगहरू बनाउनु भयो र वरिपरिका अरू गृहिणीहरूलाई पनि 5 वर्षको अभयचरणले जगन्नाथको कृपा प्राप्त गर्नका लागि जगन्नाथले धेरै धेरै भोग बनाएर हजुरहरूले अर्पण गर्नुपर्छ भनेका हुनाले वरिपरिका छरछिमेका माताहरूले पनि अब के गर्नु पर्यो, प्रत्येक दिन 8 दिनसम्म है। हेर्नुहोस्, हामीलाई त बच्चाहरूले केही यस्तो गर्नु थाल्ने है, बच्चाहरू केटीहरू भनेर चाहिँ के भन्छ गाली गर्छौँ, तर यहाँ गौरमोहन डेले यसरी चाहिँ प्रभुपादको यो इच्छालाई पुरा गर्नको लागि रथयात्रा आयोजना गरिरहनु भइरहेको छ र जसरी रथयात्रा हुन्छ त्यसरी नै झाँकी प्रस्तुत गरेर उहाँहरू चाहिँ रथयात्रा गरिरहनु भइरहेको छ। र पछि त गौरमोहन डेका मित्रहरूले चाहिँ कम्प्लेन गर्नुभयो, यत्रो उत्सव भएछ घरमा, हामीले बोलाउनु पर्दैन, ए यो त सानो बच्चाको खेल पो हो, कहाँ बच्चाको खेल हो, 8-8 दिनसम्म जगन्नाथको रथयात्रा भइरहेछ, घरमा भोग पाकिरहेको छ, 56 भोग पाकिरहेको छ, यो बच्चाको खेल हो, हामीले यस्तो चाहिँ सौभाग्य दिनु पर्दैन। यसरी चाहिँ उहाँहरू चिडिनु पनि भएको थियो। र श्रील प्रभुपादले चाहिँ के भन्छ, यसरी 8 दिनसम्म रथयात्रा गर्नुभएको थियो। र रथयात्रा गर्दाखेरि हाम्रो आचार्यहरू भन्नुहुन्छ कि अभयचरणलाई सोधिएको थियो अरे, ए अभयचरण यो रथ कहाँ लैजाने हँ भन्दा अभयचरण भन्नुहुन्थ्यो, यो रथ म सेन्ट फ्रान्सिस्को लैजान्छु। हेर्नुहोस् है, 5 वर्षको बच्चाले त्यस्तो, यो रथलाई म न्युयोर्क लैजान्छु। र पछि त्यो सम्पूर्ण बाणीहरू साकार भयो र श्रील प्रभुपादले अहिले सेन्ट फ्रान्सिस्कोबाट सुरु गरेको जगन्नाथ रथयात्रा पुरै पृथ्वीमा रथयात्रा हुन्छ र वर्षको 800 भन्दा बढी रथयात्रा हुन्छ र यो रथयात्रा थपेको थपै छ, बढेको बढै छ। हेर्नुहोस् है, त्यो दुबईमा होस् कि मुस्लिम कन्ट्री होस् कि साउदी अरब होस् कि जहाँसुकै होस्, पाकिस्तानमा होस् कि जुनसुकै ठाउँमा पनि भगवान जगन्नाथको रथयात्रा भइरहेको छ र व्यक्तिहरूले भगवानको दर्शन गर्ने सौभाग्य पाइरहेका छन्।
त्यही मितिमा हुन्छ कि फरक फरक मितिमा हुन्छ?
फरक फरक मितिमा हुन्छ हजुर। र 1902बाट अब के गर्नुभयो, प्रभु आइरहेको छ फेरि पनि। अभयचरणले राधाकृष्णको सेवा गर्न सुरु गर्नुभयो र अब 1916मा जब श्रील प्रभुपाद 20 वर्षको पुग्नुभयो त्यो बेलामा विश्वयुद्ध चलिरहेको थियो र गौरमोहन डेलाई आफ्नो छोरालाई विदेशमा पठाउनु थिएन।
त्यही भएर उहाँले कलकत्ताको प्रसिद्ध स्कटिक चर्च कलेजमा चाहिँ के हुन्छ, अभय चरणलाई भर्ना गरिदिनुहुन्छ र 22 वर्षको उमेरमा विवाह पनि गरिदिनुहुन्छ। र उहाँले चाहिँ के भन्छ, अब 1921मा भारतको स्वतन्त्रता आन्दोलनमा गान्धीजीहरूको चाहिँ के भन्छ आन्दोलनमा जोडिनु पनि हुन्छ। र 1922मा पुगेपछि अब श्रील प्रभुपादको जीवनमा के हुन्छ, एकदम तरङ्गित हुन्छ, नयाँ मोड आउँछ। 1922मा श्रील प्रभुपाद 26 वर्षको हुनुहुन्थ्यो र उहाँको घरमा उहाँको बाबा गौर मोहन डेले प्रत्येक दिन कम्तीमा पनि 4 जना साधु लिएर आउनुहुन्थ्यो, मेरो छोरालाई आशीर्वाद दिनुहोस् ताकि यो भगवानको भक्त बनोस्। र ती साधुहरूमा कोही गाँजा खाने साधु पनि हुन्थे, कोही चाहिँ गेरुवा वस्त्र बेरेर माग्ने हिँडेका माग्ने पनि हुन्थे। तर गेरुवा वस्त्र बेरेकै आधारमा के गर्नुहुन्थ्यो, उहाँले बोलाएर लिएर आउनुहुन्थ्यो आशीर्वाद दिनलाई। र त्यो दिनदिनकै त्यो प्रक्रिया भएको हुनाले अब अभय चरणलाई अलि झ्याउ लाग्न सुरु गरिसकेको थियो। जस्ता पनि साधु आउँछन्, कोही जादुगरवाला साधु आउँछन्, कस्ता कस्ता आउँछन्। र 1922मा अब चाहिँ के भन्छ, कलकत्तामा गौडे मठका संस्थापक भक्ति सिद्धान्त सरस्वती ठाकुर आगमन भएको थियो र उहाँ कुनै एक घरको माथि कौशीमा प्रवचन गर्दै हुनुहुन्थ्यो र त्यो थाहा पाएर अभयको साथी, प्रभुपादको साथी नरेन्द्रनाथ मल्लिकले के भन्नुभयो अभय चरणलाई भन्दाखेरि, त्यो साधुको दर्शन गर्न जानुपर्छ भन्दाखेरि अब अभय चरणलाई मन लागेन, किनभने साधु देख्दा देख्दा दिक्क भइसकेको छ। तर उहाँ त गान्धीगिरी गर्ने पुरा गान्धीको जस्तै चाहिँ के भन्छ खादीको लुगा लगाउने त्यस्तै भइसक्नु भएको थियो। र यो क्रममा के भयो अब भन्दाखेरि नरेन्द्रनाथ मल्लिकले चाहिँ घचाड्ने जानको लागि, अनि चाहिँ अभय चरण चाहिँ जान नखोज्ने हैन, पुरै त्यहाँ त्यस्तो अवस्थामा नरेन्द्रनाथ मल्लिकले घचाड्दै घचाड्दै आखिरीमा त्यो घरमा पुर्याएरै छाड्नुभयो। अब बच्चैदेखिको संस्कार थियो, ठिक छ, बच्चैदेखिको संस्कार थियो, त्यो संस्कारको कारणले गर्दाखेरि अब सन्यासीले देख्ने बित्तिकै अभय चरणले साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहुन्छ र त्यो दण्डवत प्रणाम गरेर उठ्नुभन्दा पहिला व्यासासनबाट के आदेश आउँछ भन्दा, तिमी त चैतन्य महाप्रभुको यस्तो राम्रो भक्त, तिमीले त अङ्ग्रेजी भाषामा पाश्चात्य देशमा के गर्नुपर्छ, कृष्ण भक्तिको प्रचार गर्नुपर्छ भन्दाखेरि अभय चरणलाई उहाँ झसङ्ग हुनुभयो, यो व्यक्तिलाई कसरी थाहा भयो म चैतन्य महाप्रभुको भक्त भनेर, हैन। त्यसपछि श्रील प्रभुपादले अब त्यहाँ प्रश्न गर्नुहुन्छ, हाम्रो देश त अरूको गुलाम छ, हाम्रो कुरा कसले सुन्छ? किन भन्दाखेरि स्कुलमा कलेजमा जहाँ पनि अभय चरण के गर्नुहुन्थ्यो, अरूसँग वाद विवाद गर्दाखेरि जहिले जितेर आउनुहुन्थ्यो, हैन। अहिले पनि उहाँले सुरु गर्नुभयो, हामी त अरूको गुलाम हो, गुलाम दासको कुरा कसले सुन्छ? त्यसले गर्दा पहिला देशलाई के गर्नुपर्छ, यो अङ्ग्रेजको दासत्वबाट मुक्त गर्नुपर्छ, अनि मात्रै प्रचार सम्भव छ भन्दा भक्ति सिद्धान्त सरस्वती ठाकुर भन्नुहुन्छ कि बाहिरको परिवर्तन भन्दा भित्रको परिवर्तन महत्त्वपूर्ण छ। भित्रको परिवर्तन कि यो संसारमा केही कुराको कमी नै छैन, कमी छ भने कृष्ण भावनाको छ र यो कृष्ण भावना अभियान कुनै पनि कुराको लागि रोकिँदै रोकिँदैन, देश चाहे गुलाम होस् नहोस् केही पनि मतलब छैन। त्यही भएर संसारका जीवहरूको उद्धार गर्नको लागि यो कृष्ण भक्तिको प्रचार अपरिहार्य छ भनेर उहाँले प्रवचन सुरु गर्नुभयो। र यस्तो विद्वान हुनुहुन्थ्यो भक्ति सिद्धान्त सरस्वती ठाकुर, छिनमै इङ्ग्लिसबाट बोल्नुहुन्छ, छिनमै हिन्दी बोल्नुहुन्छ, छिनमै बङ्गला बोल्नुहुन्छ, छिनमै संस्कृत बोल्नुहुन्छ। अभय चरण त हेरेको हेरै हुनुभयो, हेरेको हेरै हुनुभयो श्रील प्रभुपाद। यस्तो सन्त त जिन्दगीमा पहिलोचोटि भेट्दैछु। र श्रील प्रभुपाद पहिलोचोटि कोही व्यक्तिबाट हारिरहनु भएको छ र मलाई भित्रबाट आनन्दको अनुभूति भइरहेको छ, यो नै मेरो गुरु हो। हेर्नुहोस् है, र आफ्नो गुरुसँग हार्दाखेरि श्रील प्रभुपादलाई एकदम आनन्दको अनुभूति भइरहेको छ। र यसरी श्रील प्रभुपादको जीवनमा भेट्ने बित्तिकै उहाँलाई गुरुले चाहिँ के भन्छ, अब के गर्नुभयो, आदेश दिनुभयो। र श्रील प्रभुपादको दिनहरू बित्दै गए, अगाडि बित्दै गए र उहाँ 1925मा 29 वर्षको उमेरमा श्रीधाम वृन्दावनको यात्रा पनि गर्नुभयो। र उहाँले अब आफ्नो गुरु महाराजले चाहिँ के भन्छ सुरु गरेको विभिन्न केन्द्रहरूमा सहयोग गर्न सुरु गर्नुभयो। र 1932मा श्रील प्रभुपाद 36 वर्षको हुँदाखेरि उहाँको दीक्षा पनि भयो, दीक्षा भयो र नाम के हुनुभयो, अभय चरणारविन्द, अभय चरण राखिदिनु भएको थियो, अब अभय चरणारविन्द भनेर उहाँको नाम रहन गयो। दीक्षाको जब प्रक्रिया सुरु भयो, भक्ति सिद्धान्त सरस्वती ठाकुरलाई भनियो कि अभय पनि हजुरसँग दीक्षा लिने रे भन्दाखेरि भक्ति सिद्धान्त सरस्वती ठाकुर भन्नुहुन्छ, हो म उसलाई दीक्षा दिन्छु। किन भन्दाखेरि उसलाई मलाई सुन्न मनपर्छ, मेरो प्रवचन सुन्न उसलाई मनपर्छ। जबसम्म हामी गुरुको मुखारविन्दबाट सुन्दैनौँ नि तबसम्म दिव्य ज्ञान हृदय प्रकाशित हुँदैन। हेर्नुहोस् है। र जब श्रील प्रभुपाद चाहिँ वृन्दावन जानुभएको थियो, त्यहाँ कोशी भन्ने ठाउँ छ, परिक्रमा मार्गमा पर्छ, परिक्रमा हजुरहरूले 84 कोष परिक्रमामा, त्यहाँ जब चाहिँ भक्ति सिद्धान्त सरस्वती ठाकुरको प्रवचन र विष्णु मन्दिरको दर्शन दुईटा अप्सनमा श्रील प्रभुपाद घन्टौँसम्म बसेर आफ्नो गुरु महाराजको मुखारविन्दबाट प्रवचन सुनिरहनु भइरहेको थियो। हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि जसले राम्रोसँग सुन्छ त्यसैले बुझ्छ। त्यसले गर्दाखेरि सुन्दा जहिले ध्यानपूर्वक सुन्नुपर्छ। यसरी अब गुरु महाराजको सदीक्षालाई पुरा गर्नलाई श्रील प्रभुपादले अनेक अनेक प्रचारको कार्यहरूमा अगाडि बढ्नुहुन्छ। उहाँले चाहिँ पुस्तक प्रकाशन गर्ने, हैन, मन्दिर निर्माण गर्ने आदेशहरू प्राप्त गर्नुहुन्छ। र 1936मा फेरि पनि भक्ति सिद्धान्त सरस्वती ठाकुरले कृष्ण भक्तिको प्रचार गर्ने चाहिँ के भन्छ आदेश दिनुहुन्छ र सोही वर्ष उहाँले शरीर पनि छोड्नुहुन्छ। र 1944मा अब श्रील प्रभुपाद 48 वर्षको पुगिसक्नुभयो, हैन। र उहाँले अब भगवत दर्शन पत्रिका निकाल्न सुरु गर्नुहुन्छ। त्यो उहाँको गुरुको आदेश थियो र त्यो पत्रिका अहिले धेरै भाषाहरूमा संसारभरि निकालिन्छ। र 1947 अब उहाँ 51 वर्षको पुग्दाखेरि गौडीय वैष्णव समाजले उहाँलाई भक्ति वेदान्त उपाधि दिनुहुन्छ, भक्ति वेदान्त उपाधि दिनुहुन्छ, हैन। र यो भक्ति वेदान्त उपाधि कसलाई दिन्छ भने जसलाई यो ज्ञात भयो कि भगवानको भक्ति नै सम्पूर्ण वेदशास्त्रको अन्तिम मत हो, उसलाई चाहिँ त्यसमा अनुभव नै भयो, त्यो व्यक्तिलाई चाहिँ के गरिन्छ, यो भक्ति वेदान्तको उपाधि दिइन्छ। र श्रील प्रभुपाद अब 1950मा 54 वर्षको उमेरमा उहाँले वानप्रस्थ लिनुहुन्छ, घर छोड्नुपर्ने अवस्था आउँछ। किन भन्दाखेरि उहाँले जुन भगवद् गीताको टीका लेख्नुभएको थियो, उहाँको श्रीमती राधारानी दत्तले त्यो कागजलाई बेचिदिनुहुन्छ। के का लागि? चियापत्ती किन्नका लागि, चिया किन्नका लागि त्यो बेचिदिएको हुनाले यो मेरो खै यो भगवद् गीताको टीका भन्दा यो त मैले सबै खाली सिसीवालालाई बेचिदिएँ, के का लागि? चियाको लागि। मलाई चियाको लत थियो। त्यसपछि श्रील प्रभुपादले भन्नुभयो, तिमीलाई चिया चाहियो कि म चाहियो, टी कि मी भन्दाखेरि उहाँले त मलाई त चिया चाहिन्छ टी भन्दाखेरि श्रील प्रभुपादले अब घर नै छोडिदिनु भयो, होइन। अब घरमा छोडिदिनु भयो भन्दा त सहिलो छ, तर एउटा गृहस्थलाई आफ्नो परिवार, आफ्नो श्रीमती, आफ्नो बच्चाहरूप्रति आसक्ति हुन्छ। तर त्यो हुँदाहुँदै पनि गुरु महाराजको सदीक्षा पुरा गर्नको लागि मुटुमाथि ढुङ्गा राखी उहाँले चाहिँ के भन्छ यो निर्णय लिनुहुन्छ। र 1953 57 वर्षको उमेरमा झाँसीमा गएर लिग अफ the devotee भनेर संस्था दर्ता गरेर उहाँले चाहिँ प्रचार सुरु गर्नुहुन्छ र त्यहाँ पनि असफलता हासिल हुन्छ। जब श्रील प्रभुपादले औषधिको कार्य गर्नुहुन्छ, औषधिको चाहिँ मार्केटिङ गर्नुहुन्छ, अनेक अनेक गर्नुहुन्छ र बार बार उहाँ चाहिँ के हुनुहुन्छ त्यसमा चाहिँ विफल भइरहनुहुन्छ। र 1956मा श्रील प्रभुपाद अब वृन्दावन गएर बस्न सुरु गर्नुहुन्छ राधा दामोदर मन्दिरमा। जो हजुरहरू राधा दामोदर मन्दिरमा वृन्दावन जाँदा दर्शन गर्न जानुभएको थियो, त्यो बेलामा उहाँले त्यो 5 रुपियाँ भाडामा लिनुभएको थियो र त्यहाँ उहाँले चाहिँ बसेर आफ्नो साधना गर्ने र आफ्नो गुरु महाराजको आदेशअनुसार पुस्तकहरू लेख्ने सुरु गर्नुभएको थियो। र उहाँले 63 वर्षको उमेरमा 1959मा चाहिँ के भन्छ आफ्नो गुरु भाइ हैन भक्ति प्रज्ञान केशव महाराजसँग चाहिँ के भन्छ गोस्वामी महाराजसँग अब सन्यास ग्रहण गर्नुहुन्छ। किन भन्दा गुरु महाराजले सपनामा आएर तीन तीनचोटि भनिसक्नु भएको छ कि सन्यास लिनु पर्यो, सन्यास लिनु पर्यो, सन्यास लिनु पर्यो। हेर्नुहोस् है, त्यही भएर गुरुसँगको सम्बन्ध भनेको भगवत धामसँग पनि टुट्दैन, कहिले पनि टुट्दैन। तर हाम्रो बानी के छ भन्दाखेरि अब ब्राह्मण दीक्षा भइहाल्यो, सन्यास लिनु छैन, त्यही भएर हस्त हरे कृष्ण होइन, चाहिँदैन गुरु। गुरु हाम्रो जीवनमा सधैँ नै भइरहनु जरुरी छ र हुनुहुन्छ पनि। र त्यसपछि उहाँलाई अब अभय चरणारविन्द भक्तिवेदान्त स्वामी भनेर चाहिँ उहाँको नाम भयो। र 1960मा उहाँले अन्य लोकको के सजिलो सुगम यात्रा भन्ने पुस्तक पनि निकाल्नुभयो। र 1962मा श्रीमद् भागवतमको प्रथम स्कन्द पनि श्रील प्रभुपादले प्रकाशित गर्नुभयो। हेर्नुहोस् है, धेरै समय बितिसक्यो। र अब 1965को ताका हैन, त्योभन्दा अलि अगाडि नै श्रील प्रभुपादले श्रीमद् भगवत गीता पढिराख्दाखेरि अध्याय 2 को 41 नम्बरको श्लोक, व्यवसायात्मिकां बुद्धि एके हे कुरु नन्दन बहुशाखाई अनन्तस्य बुद्धयो व्यवसायिनामको अध्ययन गर्दाखेरि श्रीधर स्वामीको टीका पढेपछि उहाँलाई झसङ्ग याद आयो, ओहो मलाई त पाश्चात्य देशमा गएर प्रचार गर्ने आदेश छ मेरो गुरु महाराजको, होइन, उमेर यस्तो भइसक्यो, अब बर्बाद भयो। अब उहाँले के गर्नुभयो, थोरै थोरै पैसा जम्मा गरेर बल्ल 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 पासपोर्टसम्म तयार पार्नु, किनभने उहाँलाई एकदमै गाह्रो थियो हेर्नुहोस् पैसाको, किनभने उहाँ पुरै बेखर्ची भइसक्नु भएको थियो र श्रीमद् भागवतमको त्यो श्लोक सम्झेर हाँसिरहनुहुन्थ्यो। भगवान्ले जसलाई अनुग्रह गर्नुहुन्छ सबभन्दा पहिला के गर्नुहुन्छ अरे, उसको धन हर्नुहुन्छ अनि त्यसपछि परिवारका मानिससँग झगडा पारिदिनुहुन्छ। त्यस्तै भएन त, भएभरको सम्पत्ति सब लिइसक्नुभयो भगवान्ले, खल्ती खाली छ, घर पनि छोडेको छ, वृन्दावनमा आएर बसेको छ, मानिससँग चन्दा उठाएर चाहिँ पत्रिका निकाल्न परिरहेको छ। एकचोटि चाहिँ यस्तोसँग भयो श्रील प्रभुपादलाई कि श्रील प्रभुपादलाई एकजना व्यक्तिले 5 रुपियाँ दिन्छु भनेर उहाँको घरमा लग्यो, तर त्यसलाई संस्कार केही पनि थिएन। सन्यासी घरमा आउँदा पनि उसले के गर्यो, त्यो मेन गेटको बाहिरै राखिदियो बिचरा टन्टलापुर गाममा, र घरभित्र गएको थियो 5 रुपियाँ लिनको लागि, 3 घन्टा आएन, 3 घन्टा आएन। र त्यो ढोकामा सन्यासी उभिरहँदाखेरि एकजना व्यक्ति त्यहीँबाट साइकल चढेर आफ्नो काममा गएको थियो। 1 घन्टा 2 घन्टापछि फर्केर आउँदाखेरि त स्वामीजी त गेटमै हुनुहुन्छ। उसले साइकल रोकेर सोध्यो, स्वामीजी हजुर यहाँ किन बस्नुभएको? यो घरको मालिकले 5 रुपियाँ दिन्छु भनेको छ मलाई, त्यही भएर। ओहो हो, हजुर मेरो घरमा पाइला मात्र टेकिदिनुहोस्, 10 रुपियाँ दिन्छु। यो त राम्रो डिल, यहाँ 3 घन्टामा आएको छैन 5 रुपियाँ, त जाने बित्तिकै 10 रुपियाँ आउनेवाला छ, भगवान्को सेवा हुन्छ भनेर श्रील प्रभुपाद उसको घरमा जानुभयो। उसले यथाशक्य सत्कार गर्यो र चाहिँ के भन्छ 5 रुपियाँको ठाउँ 10 रुपियाँ दिएर पठायो। र श्रील प्रभुपाद भन्नुहुन्छ त्यो व्यक्तिलाई, मेरो गुरु महाराजको यस्तो यस्तो आज्ञा छ, यो भगवत दर्शन पत्रिका निकाल्नु छ, के तपाईँ मलाई प्रत्येक महिना 10 रुपियाँ दिन सक्नुहुन्छ? त्यो व्यक्तिले हुन्छ भन्ने हेर्नुहोस् है। त्यस्तो दयनीय अवस्था थियो श्रील प्रभुपादको। त्यो अवस्थामा श्रील प्रभुपाद अब 69 वर्षको उमेरमा पुगिसक्नुभयो। गुरु महाराज भन्नुहुन्छ पाश्चात्य देशमा जानुपर्छ, कहाँ जाने कसरी जाने अब? र त्यो बेलामा के भएको थियो भन्दाखेरि विश्वयुद्धको समाप्तिसँगै अब यो बेलायत युनाइटेड किङडमको चाहिँ के भन्छ शक्ति, पहिला त विश्वको नम्बर 1 उनीहरू नै थिए, त्यहाँबाट अब शक्ति कहाँ सरेको थियो, अमेरिकातिर सरेको हुनाले उहाँले अब न्युयोर्क जाने के गर्नुभयो, विचार गर्नुभयो। तर जाने कसरी, प्लेनको टिकट काट्न पैसा छैन। त्यसपछि उहाँले पत्ता लगाउनु भयो कि इन्डियाबाट कार्गो सिप सामान बोकेर जाने चाहिँ के भन्छ जहाज अमेरिका जान्छ। त्यो थाहा पाइसकेपछि उहाँले अब त्यो कम्पनीको हैन सुमिति मोरारजीको चाहिँ के भन्छ सहायता लिनको लागि कम्पनीमा जाँदाखेरि सुमिति मोरारजी भन्नुहुन्छ, स्वामीजी मलाई यो वृद्ध सन्यासीलाई मारेको पाप लिनु छैन, त्यही भएर म हजुरलाई यो आज्ञा दिन सक्दिनँ, किनभने 37 दिनको समुद्री यात्रामा तपाईँको प्राण रहनेवाला छैन। त्यो समुद्रीको आर्द्रताले गर्दाखेरि जसरी हाम्रो हिमालतिर जाँदा लेक लाग्छ नि, लेक लाग्छ होइन, लेक लागेपछि कस्तो छटपट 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 हुन्छ, जो गएको छ त्यसलाई थाहा हुन्छ। पोहोरको वर्ष हामी दामोदर कुण्ड जाँदाखेरि त्यस्तै भएको थियो, सुत्यो निन्द्रा लाग्दैन, छटपट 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 भइरहन्छ, त्यो लेक लागेपछि त्यस्तो गाह्रो हुन्छ। र समुद्रमा पनि त्यस्तै स्थिति आउँछ, खान मन लाग्दैन, उल्टी हुन्छ, त्यो पानीको आर्द्रता, त्यो छाल आएर समुद्रमा त्यो जहाजै पल्टोला जसरी हल्लाएपछि मान्छेको जो पाए त्योको प्राण रहँदैन। हजुर त वृद्ध हुनुहुन्छ, त्यही भएर यो वृद्ध सन्यासीलाई मारेको पाप म लिन चाहन्न, त्यही भएर म हजुरलाई स्वीकृति दिन सक्दिनँ। हेर्नुहोस् है, एक त उहाँले ठाडै अस्वीकार गरिरहनु भइरहेको छ र त्यो अवस्थामा श्रील प्रभुपादले के गर्नु छ अरे, त्यो यात्रा पनि फ्रीको लागि फेरि अनुनय विनय गर्नु छ। हेर्नुहोस् है, पैसा भएर रिजेक्ट गरे भए त अर्कै कुरो हुन्थ्यो, पैसा पनि छैन, तर श्रील प्रभुपाद फेरि भोलिपल्टै जानुहुन्छ। मेरो गुरु महाराजको आज्ञा छ, म पाश्चात्य देशमा गएर कृष्ण भक्तिको प्रचार गर्नु छ, कृपा गरेर हजुरले मलाई चाहिँ जाने प्रबन्ध मिलाइदिनु पर्यो, मेरो खल्ती खाली छ, पैसा छैन मसँग। तर सुमिति मोरारजीले फेरि पनि नकार्नुहुन्छ, हजुरको मृत्यु हुन्छ, हुँदै हुँदैन। र श्रील प्रभुपाद भन्नुहुन्छ के फरक पर्छ त, म त्यो जहाजमा मरेँ भने कमसेकम मेरो गुरु महाराजलाई थाहा हुन्छ नि मैले प्रयत्न गरेको थियो भनेर। म अमेरिकामा गएर मरेँ भने पनि मेरो गुरु महाराजलाई थाहा हुन्छ कि मैले प्रयत्न गरेको थिएँ भनेर। म इन्डियामा यो वृन्दावनमै मरेँ भने त के काम लाग्यो त, वृन्दावनमा बसेर मरेँ भने त मेरो जीवन त असफल भयो त, मेरो गुरु महाराजको सदीक्षा मैले पुरा गर्न सकिनँ। त्यही भएर श्रील प्रभुपादले अब के गर्नुहुन्छ, यसै पनि कुरो आयो मेरो मृत्युको भनेपछि म यही अफिसमै अब आमरण अनसन बसेर प्राण त्याग गरिदिन्छु। हेर्नुहोस् है, कथा सुन्न रमाइलो हुन्छ, त्यो ठाउँमा आफूलाई राखेर हेर्नुहोस् त, खल्ती खाली छ, भिख माग्न परिरहेछ, दिने मान्छे दिन मानिरहेको छैन, सम्पूर्ण लाज शरम पचाएर श्रील प्रभुपाद के गर्नु भइरहेको छ, नाइ भनिरहेको छ, फेरि भोलिपल्ट जानुहुन्छ, फेरि भोलिपल्ट जानुहुन्छ, फेरि गएको गई गर्नुहुन्छ, किनभने अर्को उपाय छैन नि त। अब पैसा भए पो प्लेनमा चढेर सुट्ट जाउँ भन्नु, पैसा पनि छैन, त्यही जहाजमा जानको लागि पैसा छैन। र श्रील प्रभुपादले यसरी अब त्यही अफिसमा चाहिँ आमरण अनसन बस्नुहुन्छ कि बरु म यहीँ मर्छु भनेर। र श्रील प्रभुपादको त्यो चाहिँ के भन्छ डेडिकेसन देखिसकेपछि सुमिति मोरारजीले बल्ल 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 टिकटको व्यवस्था गरिदिनुहुन्छ र त्यो पानी जहाजको सिपसँग के भन्छ क्याप्टेनसँग कुरा गर्नुहुन्छ कि वृद्ध सन्यासीलाई तपाईँको चाहिँ जिम्मा लगाएर पठाइरहेको छु, एकदमै चाहिँ सुरक्षित साथ लैजानु होला है भनेर। तर समुद्रको यात्रा सुरक्षित हुँदैन, थाहा छ उसलाई, जहाजै पल्टिन सक्छ, त्यत्रो ठुलो ठुलो छाल आउँछ। त्यसपछि श्रील प्रभुपाद त्यो समुद्री यात्रामा निक्लिनुहुन्छ र 2 दिनभित्र दुईचोटि हृदयघात हुन्छ। 2 दिनभित्र दुईचोटि हृदयघात हुन्छ। हेर्नुहोस् है, हाम्रो आचार्य रत्न प्रभु गङ्गालाल हस्पिटलमा काम गर्नुहुन्थ्यो, त्यो पनि त्यो अपरेसन थिएटरमा। अनि उहाँले भन्नुहुन्थ्यो कि त्यो हृदयघात भएको मान्छेको स्थिति कस्तो हुन्छ, यहाँ भन्न मात्रै हृदयघात भन्न सहिलो हुन्छ, साक्षात मृत्युको दर्शन हुन्छ, त्यो पनि 69 वर्षको उमेरमा 2 दिनभित्र दुईचोटि हुन्छ। हेर्नुहोस् है, श्रील प्रभुपादलाई आफू बाँच्ने आशा नै हुँदैन, सम्भव नै छैन बाँच्नका लागि। त्यसमाथि पनि समुद्री यात्रा उल्टी आइरहेको छ, केही खान मन लागेको छैन, खायो भने पनि पच्दैन। हेर्नुहोस् है, त्यस्तो अवस्थामा कसरी बाँच्ने? श्रील प्रभुपाद भगवानलाई प्रार्थना गर्नुहुन्छ, हजुरले मलाई त्यसै त लिएर आउनु भएको छैन, कुनै न कुनै कारण त छ, तर हजुर जे मन लाग्छ त्यही गर्नुहोस्, म हजुरको हातको कठपुतली हुँ, जसरी नचाउनुहुन्छ म त्यसरी नाच्न तयार छु। र त्यही राति श्रील प्रभुपादले सपना देख्नुहुन्छ र भगवानको दशैं अवतार आएर त्यो नाउलाई ख्याउन सुरु गर्नुहुन्छ जुन नाउमा श्रील प्रभुपाद बस्नुभएको थियो। हेर्नुहोस् है, श्रील प्रभुपादले सपना देख्नुभएको, तर त्यो सपनामा भगवत साक्षात्कार गर्नुहुन्छ श्रील प्रभुपादले, भगवानको उपस्थिति। र यसरी 37 दिनको कठोर परिश्रमपछि श्रील प्रभुपाद अमेरिका पुगेर, त्यो पुगिसकेपछि पनि एक वर्षसम्म एकदम भयङ्कर सङ्घर्ष गरेर अनि बल्ल संसारमा कृष्ण भक्तिको प्रचार भएको हो। हेर्नुहोस् है, यो भनिराख्दा मलाई पृथ्वीनारायण शाहको याद आउँछ। मेरा साना दुःखले आर्जिएको मुलुक होइन, सबैलाई चेतना भया। धेरै सङ्घर्ष गर्नुभएको थियो नि यो मुलुकलाई जोड्नको लागि। त्यस्तै श्रील प्रभुपादले पनि यो संस्थालाई विश्वव्यापी बनाउनको लागि, यो संसारका पतित जीवहरूको उद्धार गर्नको लागि धेरै ठुलो सङ्घर्ष गर्नुभएको थियो। त्यो सङ्घर्ष हामीले हृदयङ्गम गर्नुपर्छ, हामी कृतज्ञ हुनुपर्छ त्यसका लागि। र श्रील प्रभुपादको यो अभियानमा एउटा ढुङ्गा भए पनि राख्नका लागि, एउटा इँटा भए पनि थप्नका लागि, एकजनालाई भए पनि प्रचार गर्नका लागि हामी जहिले पनि तत्पर भइराख्नुपर्छ। र श्रील प्रभुपादको गुरु महाराज भक्ति सिद्धान्त सरस्वती ठाकुर त यतिसम्म भन्नुहुन्छ कि प्राण राखी वार से हेतु प्रचार, यदि कुनै पनि वैष्णव जिउँदो छ भने प्रमाण के हो अरे, उसले प्रचार गरे आउनुपर्छ। फेरि क्वेसन आउँछ, गुरुजी हामीलाई त पढ्नै आउँदैन, हामीलाई त केही बोल्नै आउँदैन, हजुरलाई जसरी कसरी प्रचार गर्ने? आचार गर्नु न, आचार। हजुरलाई देखेरै मान्छेलाई भक्ति गर्न मन लागोस्, माला जप्न मन लागोस्। हेर्नुहोस्, हजुरलाई देखेरै हजुरलाई भक्ति गर्न मन लागोस्, हैन? जो व्यक्तिलाई देखेर अरूलाई माला जप्न मनपर्छ, मन लाग्छ, त्यो वास्तविक वैष्णव हो। हेर्नुहोस् है, त्यो वास्तविक वैष्णव हो। हेर्नुहोस् है, त्यही भएर आचरण नै पुग्छ। व्यासासनमा बसेर कराउनु पर्दैन, हरिनाम गर्दै बाटो बाटोमा नाच्नु पर्दैन। त्यस्तो आचरण गर्नुहोस्, त्यसरी माला जप्नुहोस् कि देखेरै व्यक्तिलाई चाहिँ के गर्न मन लागोस् रे, भगवानको भक्ति गर्न मन लागोस्, भगवानको भक्त हुन मन लागोस्। त्यसरी पनि त प्रचार गर्न सकिन्छ। र यसरी श्रील प्रभुपादले यो संसारभरि चाहिँ के भन्छ, कृष्ण भक्तिको डङ्का बजाउनु भयो र उहाँले चाहिँ के भन्छ, प्रचार कार्यलाई अगाडि बढाउनु भएको थियो। र त्यसपछि उहाँले सान फ्रान्सिस्कोमा जब केन्द्र स्थापना गर्नुभयो सर्वप्रथम रथयात्रा जयानन्द प्रभुले त्यहीँबाट सुरु गर्नुभएको थियो, त्यहीँबाट सुरु गर्नुभएको थियो र प्रथम रथयात्रा इस्कनको त्यहाँबाट भएको थियो। हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि श्रील प्रभुपादको यति धेरै योगदान छ हामीहरूको लागि, यति धेरै योगदान छ र श्रील प्रभुपादकै कृपा आशीर्वादले गर्दाखेरि यो इस्कन संस्थाले संसारभरि कृष्ण भक्तिको प्रचार गरेको गरेछ, गरेको गरेछ, गरेको गरेछ, गरेको गरेछ। र त्यसै अनुरूप 14 वर्षदेखि जोरपाटी क्षेत्रमा पनि के भइरहेको छ, हाम्रो जगन्नाथ रथयात्रा भइरहेको छ र धेरै व्यक्तिहरूले यसको लाभ लिने मौका पाइराख्नु भइरहेको छ। र जुन जगन्नाथ कथा हामी सुरु गर्न गइरहेका छौँ, नीलाचल धामको के महिमा छ त? यो नीलाचल धाम नीलगिरीमा रोहिणी कुण्डको तीरमा अक्षय वट छ र त्यो अक्षय वटको फेदमा रत्न सिंहासनमा जहाँ साक्षात् भगवान लक्ष्मीनारायण निवास गर्नुहुन्छ। र त्यो रोहिणी कुण्डको यस्तो महिमा थियो कि यो जगन्नाथ मन्दिर बन्नुभन्दा अगाडिको कथा सुनाइरहेको छु हजुरहरूलाई, हैन। विभिन्न पुराणहरूमा यसको कथाहरू आउँछ र भगवानको कथा अनन्त शेषले हजार टाउकोले गाइ नै रहनु भएको छ, अहिलेसम्म सकिएको छैन। भनेपछि मैले एउटा मुखले कति नै भगवानको कृति गाउन सकौँला र। तर यो जगन्नाथ कथा सुन्ने क्रममा धेरै कथाहरू छन्, मिल्दोजुल्दो कथाहरू छन् विभिन्न पुराणहरूमा, हैन। त्यसले गर्दाखेरि कहिलेकाहीँ मैले यो कथा यसरी सुनेको थिएँ, यहाँ त अर्कै गरेर सुनाउनु भयो, हैन। किनभने भगवान्ले धेरै लीला गर्नुहुन्छ। किन भन्दा किन गर्नुहुन्छ अरे, विभिन्न कल्पहरूमा विभिन्न समय समयमा भगवान आएर लीला गरिरहनुहुन्छ। त्यसले गर्दाखेरि मिल्दोजुल्दो लीलाहरू धेरै हुन्छन्। हामीले यी कथाहरू हाम्रा आचार्यहरूको मुखारविन्दबाट र ग्रन्थहरूबाट जे चाहिँ हामीले पायौँ त्यही प्रस्तुत गर्ने कोसिस गरिरहेको हो। र रोहिणी कुण्डको यस्तो महिमा थियो कि रोहिणी कुण्डमा जसले स्नान गर्छ तुरुन्तै चतुर्भुज भएर चाहिँ भगवत धाम प्रस्थान गर्थ्यो। त्यो रोहिणी कुण्डको तीरमा अक्षय वटको मुनि त्यो फेदमा जहाँ रतन वेदीमा भगवान लक्ष्मीनारायण विराजमान हुनुहुन्थ्यो साक्षात्। हामीले त्यहाँ अर्च बनाएर चाहिँ सेवा गर्छौँ नि, साक्षात् लक्ष्मीनारायण के भन्छ विराजमान गर्नु हुनुहुन्थ्यो। र ब्रह्माको आयु 100 वर्षको छ। सत्य त्रेता द्वापार कली 1000 चोटि दोहोरिँदा ब्रह्माको एक दिन हुन्छ र फेरि 1000 चोटि दोहोरिँदा ब्रह्माको एक रात हुन्छ। र ब्रह्माको आयु यस्ता समयले के हुन्छ अरे 100 वर्ष हुन्छ। र त्यो 100 वर्षमा पहिलो 50 वर्षलाई हैन ब्रह्माको आयुको चाहिँ पहिलो प्रारब्ध हैन, प्रारब्ध चाहिँ 50 वर्षको छ। त्यसमा भगवानले नीलमाधव रूपमा नीलगिरीमा चाहिँ के भन्छ लीला विलास गर्नुहुन्छ। र दोस्रो 50 वर्षमा चाहिँ दारु ब्रह्मको रूपमा चतुर्थ मूर्ति भगवान चाहिँ के भन्छ जगन्नाथ बलदेव सुभद्रा मैया र सुदर्शन लीला विलास गर्नुहुन्छ। र ब्रह्माको जब रात हुन्छ, रात हुँदाखेरि प्रलय हुन्छ र सम्पूर्ण यी बद्ध जीवहरूको अन्त हुन्छ। र त्यो प्रलयपछि जब ब्रह्मा उठ्नुहुन्छ, ब्रह्माले सोच्नुहुन्छ कि भौतिक संसारको सृष्टि किन गर्ने, म जति सृष्टि गर्ने जीव त दुःख पाएकै पाएकै छन्, कहिल्यै यिनीहरूलाई चाहिँ सुख शान्ति हुनेवाला छैन। त्यसपछि ब्रह्माजी यो बद्ध जीवहरूले दुःख मात्रै पाइराखे भनेर अब वैकुण्ठमा भगवान विष्णुलाई भेट्न जानुहुन्छ र भगवान नारायण विष्णुलाई भन्नुहुन्छ कि यस्तो कार्य हजुरले गरिदिनु पर्यो ताकि सम्पूर्ण जीवको कल्याण होस्। भगवानको भक्त र असुरहरूमा यही फरक हुन्छ हेर्नुहोस् है। त्यही भएर हामीमा आसुरी वृत्ति छ कि भगवानको भक्तिको वृत्ति छ, यसबाट थाहा हुन्छ। भगवानको भक्तहरू जहिले पनि अरूको लागि सोचिरहेको हुन्छ भन्दा आसुरीको वृत्तिमा चाहिँ म र मेरो, मलाई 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 मात्रै सोचिरहेको हुन्छ। र ब्रह्माजीले के गर्नुभयो, भगवानलाई भन्नुभयो कि जीवका लागि यस्तो कल्याणको उपाय हजुरले गर्नु पर्यो। त्यसपछि भगवानले ब्रह्मालाई भन्नुहुन्छ कि तिमी धरतीमा जाऊ, नील पर्वतको माथि नील कन्दरामा चाहिँ के भन्छ गएर तिमीले तपस्या सुरु गर, तपस्या सुरु गर हेर्नुहोस् है। र म त्यो धाममा प्रकट हुनेछु र साक्षात् दर्शन दिनुहुन्छ, दर्शन दिनेछु र जसले मेरो दर्शन प्राप्त गर्छ त्यो मेरो धाममा फर्किनेवाला छ।
यो म वचन दिन्छु भनेर ब्रह्माजीलाई अब भगवानले भनिसकेपछि ब्रह्माजी अब ब्रह्मगिरीमा झर्नुहुन्छ। ब्रह्मगिरी भनेको अहिले को अलारनाथ, हजुरहरू के भन्छ पुरी जानुभएको छ भने अहिले जहाँ भगवान अलारनाथ हुनुहुन्छ त्यसलाई ब्रह्मगिरी भनिन्छ हैन। त्यो चाहिँ जगन्नाथ मन्दिरबाट 20 किलोमिटर टाढा छ। र त्यो ब्रह्मगिरीमा अब यसरी ब्रह्माजी चाहिँ के गर्दै हुनुहुन्छ अरे को रूपमा, र भगवानको दर्शन गर्यो भने के हुन्छ अरे व्यक्ति भगवत धाम जान्छ। भगवानको दर्शन गरेर भगवत धाम गएपछि त मेरो त यहाँ त बेरोजगार भयो त, ड्युटी नै छैन, अनि यसरी कहाँ हुन्छ भनेर अब त्यो यमराज के गर्नुहुन्छ, त्यो यमराज अब संयमनीपुरी, यमलोकको राजधानी संयमनीपुरीबाट दौड लगाउनुहुन्छ र दौडेर उहाँ कहाँ आउनुहुन्छ, त्यो रोहिणी कुण्डमा भगवान लक्ष्मीनारायण, किनभने त्यहाँ त भगवान त प्रकट हुनुहुन्छ हैन, कुनै मूर्ति कुनै अर्थ विग्रहको सेवा गरिरहेको होइन, साक्षात् भगवान चाहिँ के भन्छ को दर्शन गर्नुहुन्छ उहाँले त्यहाँ आएर, र भगवानलाई दण्डवत प्रणाम गर्नुहुन्छ र भगवानको के गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ। हेर्नुहोस् है, भगवानलाई प्रार्थना गर्नुहुन्छ। तर भगवान आफ्नो भक्तले जब स्तुति गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, भगवान एकदमै प्रसन्न हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। र हाम्रा आचार्यहरू पनि त्यस्तै प्रार्थनाहरू स्तुति गर्नुहुन्छ, आचार्यहरू पनि त्यस्तै प्रार्थना स्तुति गर्नुहुन्छ।